सम्पूर्ण कमरेडहरू यो महाविवादमा, यो महान बहस मार्फत एउटा नयाँ र महान पार्टी बनाउने कुरा हो, महान आन्दोलन सृष्टि गर्ने कुरा हो, समाजवादको एउटा महान संस्कृति निर्माण गर्ने कुरासँग सम्बन्धित छ। तपाई हामीले सकेनौँ भने नेपालमा अहिले हामी, मैले भनेको छु, वैचारिक ढङ्गले हामी अफेन्सिभ ठाउँमा छौँ। यति बेला संसारमा हामी जति अफेन्सिभ कोही पनि छैन। हामीले त्यो विचार निर्माण गर्न सकेनौँ, संस्कृति निर्माण गर्न सकेनौँ भने अझ पचासौँ वर्ष दुनियाँमा फेरि अर्को विचार बनाउन सजिलो चाहिँ मैले देखेको छैन। हामी चाहिँ त्यो ठाउँमा छौँ। यो अवसर हामीले सदुपयोग गर्नु छ। म कमरेडहरूलाई अपिल गर्न चाहन्छु, साँच्चै एउटा ठुलै रणनीति सपना बोकेर पार्टी एकता गरिएको हो। यो प्रधानमन्त्री हुनको लागि पार्टी एकता गरिएकै होइन, यो सरकार कब्जा गर्नको लागि मात्रै पार्टी एकता गरिएको होइन। एउटा नयाँ ढङ्गको कम्युनिस्ट पार्टी निर्माण गर्नको निम्ति, एउटा नयाँ बहस मार्फत यो विचारलाई परिमार्जन गर्नको निम्ति र समाजवादी आन्दोलनको एउटा नयाँ युगतिर नेपाललाई लैजाने र नेपालबाट संसारभरिका श्रमजीवीहरूलाई एउटा नयाँ सन्देश दिने उद्देश्यले पार्टी एकता गरिएको हो।